चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको प्रतिवेदनले देखायो। 21वटा फाइटर ड्रोन पनि सहयोग गर्ने अन्तिम तयारी। हुम्ला जिल्लामा 40वटा बाइक पनि उपलब्ध गराउने। दार्जिलिङ सन्धिका आधारमा मात्रै भारतको भएको दार्जिलिङका वरिष्ठ नेता विनय तामाङको दाबी। दिल्लीमा मचियो हंगामा। दार्जिलिङ क्षेत्रमा जति बेला पनि नेपाली झण्डा फहरिन सक्ने दिए चेतावनी। 1947मा भारत स्वतन्त्र हुँदाकै दिनदेखि 2 दिनसम्म दार्जिलिङमा पाकिस्तानको झण्डा फहरिएको पनि गराए मोदीलाई स्मरण। नेपालसँगको सन्धि रद्द गर्नुपर्ने गरे माग। अब एक एक गरी दार्जिलिङको इतिहास कोट्याउनु पर्ने बेला आएको गरे घोषणा। बेलायती राजाका भाइ बुहारी आज नेपाल भ्रमणमा आउँदै उनीहरूको सुरक्षाको लागि गृह मन्त्रालयले दियो यस्तो निर्देशन। अमेरिकाले क्यानाडा र मेक्सिकोमाथि लगाउने भनिएको ट्यारिफ एक महिनाका लागि गर्यो स्थगित। आखिर किन ब्याक भए त राष्ट्रपति ट्रम्प? यसबारेको जानकारी। बिना अनुमति आफ्नो क्षेत्रमा प्रवेश गरेको भन्दै श्रीलङ्कन आर्मीले गर्यो 10 जना भारतीय नागरिक पक्राउ। भारतमा मचियो हलचल। विश्वका 130 देशमा सञ्चालित सहयोग परियोजना युएसआइडी सधैँका लागि बन्द गरेको अमेरिकी सरकारको घोषणा। अमेरिकाको केन्द्रीय कार्यालयमा लगाइयो ताला। यो वर्ष पाकिस्तानको खाद्यान्न निर्यात दोब्बरले बढ्यो। भारतले छिमेकी देशहरूमा यति ठूलो बजेट छुट्याउनुको रहस्य बाहिरियो। र हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई छुटाउन पहल गर्न इजरायललाई राष्ट्रिय सभाका अध्यक्ष दाहालको आग्रह। भारतमा तार चुडिएपछि नेपालमा इन्टरनेटको गति सुस्तियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको एउटा प्रतिवेदनले देखाएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्डर सेन्टर र डिजिटल ट्र्याकिङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना रहेको जनाइएको छ। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ताले अघिल्लो आर्थिक वर्षमा नै उक्त विषय छलफलमा भएको भन्दै यसपालि नयाँ विवरण आफूसँग नभएको बताएका छन्। कतिपय अवकाश प्राप्त प्रहरी अधिकारीले सङ्घीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको सञ्चार सामर्थ्य बलियो बनाउनु जरुरी रहेको बताएका छन्। गृह मन्त्रालयले केही समय अघि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोडको उक्त सहायता स्वीकारेको अन्तिम चरणमा पुगेको देखिएको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र सञ्चार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। तर अधिकारीहरूले त्यसबारेमा विस्तृतमा बताएका छैनन्। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले त्यसबारे गत वर्ष छलफल भएको र थप नयाँ केही नभएको बताएका छन्। बीबीसीले उक्त सम्भावित सहयोगबारे प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले आफूलाई त्यसबारे थाहा नभएको बताएका छन्। यसअघि चीनले डिजिटल ट्र्याकिङ प्रणाली जडानमा नेपाल प्रहरीलाई सहायता गरेको थियो। चिनिया सरकारी मुखपत्रका अनुसार सन् 2013मा गरिएको झन्डै 63 करोड रुपैयाँ बराबरको सहयोग मार्फत काठमाडौँ, पोखरा र सिन्धुपाल्चोकमा रहेका प्रहरीको सञ्चार प्रणालीलाई अत्याधुनिक बनाउनको लागि पूर्वाधार खडा गरिएका थिए। उक्त सहायता अन्तर्गत जीपीएस प्रविधिको प्रयोग गरिनुको साथै काठमाडौँका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको उक्त विवरणमा उल्लेख रहेको छ। नेपाल प्रहरीको कमान्ड सेन्टरले देशभर हुने विभिन्न किसिमका घटना र त्यसमा प्रहरीले जनाउने प्रतिक्रियाको निरन्तर निगरानी गर्ने गर्छ। प्रहरीको वरिष्ठ नेतृत्वलाई प्रतिवेदन दिने उक्त संरचना चुनाव लगायतका महत्त्वपूर्ण कामहरूमा पनि केन्द्रित हुने गरेको अधिकारीहरू बताउँछन्। सन् 2022सम्म नेपाल प्रहरीका 250 भन्दा बढी युनिट कमान्ड सेन्टर नेटवर्कमा आबद्ध भएको नेपाल प्रहरीले सन् 2022मा प्रकाशित गरेको प्रहरी दर्पणमा उल्लेख रहेको छ। लामो समय सङ्गठनको सञ्चार क्षेत्रमा काम गरेका नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक राजीव सुब्बा पहिलो चरणको चिनिया सहयोगले प्रहरीको सञ्चार क्षमतालाई अभिवृद्धि गरेको र दोस्रो चरणको यस्तै सहयोग प्राप्त हुन लागेको राम्रो भएको बताएका छन्। उनले भने, सङ्घीयता लागू भएको सन्दर्भमा प्रहरीको सञ्चार क्षमतालाई अझ बलियो बनाउनु जरुरी रहेको छ। पुलिस डिजिटल ट्र्याकिङ भन्ने चिनिया प्रणाली अरूभन्दा फरक रहेको छ। यसमा कमान्डरले आफ्नो उपकमान्डर मात्रैसँग पनि कुरा गर्न मिल्छ, अरूले नसुन्ने गरी। फोनबाट पनि त्यसमा जोडिन मिल्छ। गाडीमा राख्यो भने प्रहरीको गाडी कहाँ छ भन्ने थाहा हुन्छ।
ड्युटीमा रहेका प्रहरीको अवस्थिति समेत हेर्न मिल्ने भएकाले यो प्रविधिको मद्दतले तुरुन्तै प्रहरीलाई घटनास्थलमा खटाउन सकिने उनले बताएका छन्। सन् 2013मा चीनबाट प्राप्त भएको अनुदानको प्रयोग गरेर नेपाल प्रहरीले 46 इन्चको 24वटा स्क्रिन भएको कमान्ड सेन्टर स्थापना गरेको र हाते सेटहरू प्रहरी अधिकारीहरूलाई वितरण गरेको उनले बताएका छन्। जडान गर्ने क्रममा तथ्याङ्क सुरक्षामा ध्यान दिएको भन्दै उनले थपे, त्यसलाई अनलाइन गरियो अनि चीनको कुनै सर्भरमा जोडियो भने हाम्रो डेटाहरू उता जान्छ, तर हामीले त्यसो गर्न दिएनौँ। हाम्रो कुनै पनि कुरा चीनमा कनेक्ट भएको छैन। विगतमा आफू कार्यरत रहँदा कुनै समस्या देखिएको खण्डमा चिनिया प्राविधिक इन्जिनियरहरूलाई सम्पर्क गरेर हल गर्ने गरिएको सुब्बाले बताएका छन्। उनले सञ्चार क्षमता अभिवृद्धि हुँदा प्रहरी पनि बलियो हुने उल्लेख गर्दै चिनिया पक्षले उत्तरी सीमा क्षेत्रमा पनि त्यसलाई विस्तार गर्ने कुरामा जोड दिएको बताएका छन्। अहिले दोस्रो चरणको विस्तारमा यो परियोजना अन्तर्गत गरिने कामबारे भने अधिकारीहरूले केही बताएका छैनन्। चीनले नेपाली सुरक्षा फौजलाई के कस्तो सहयोग गरेको छ त? सन् 2013मा भएको सम्झौता बमोजिम चीनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी अनुदान दिएको थियो। सन् 2017मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भएको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसयता पनि बेजिङले नेपालका सुरक्षा निकायहरूलाई सहयोग गरिरहेको सरकारी आँकडाले देखाएको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा चीनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21वटा ड्रोन लिने बारे पनि चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बतमा रहेको पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्यागमन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्ला जिल्लालाई उपलब्ध गराएको 40वटा मोटरसाइकल प्राप्तिमा पनि सहजीकरण गरिदिएको गृह मन्त्रालयले जनाएको छ। दार्जिलिङका एकजना नेताले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतलाई नै कडा चुनौती दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले दार्जिलिङ, कालिम्पोङ र तराई सिलगढी डुवर्स क्षेत्र संवैधानिक रूपमा भारतको नभएको बताएका छन्। दार्जिलिङमा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तामाङले दार्जिलिङ क्षेत्रमा जतिसुकै बेला जुनसुकै देशको झण्डा फहरिन सक्ने पनि चेतावनी दिएका छन्। दार्जिलिङ क्षेत्र सन्धिका आधारमा मात्रै तिम्रो हो, तर संवैधानिक रूपमा तिम्रो होइन भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि चेतावनी दिएका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेस क्लबमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो। आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईँहरूलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ, यसलाई इतिहास कोठाउनु पर्छ। जुन जग्गामा कालिम्पोङमा हामी बसिरहेका छौँ, यसको इतिहास कोटेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी र तराईमा हामी बसिरहेको छौँ, यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौँ डुवर्स, यसको इतिहास हेर्नुपर्छ।
बेलायतका राजकुमार एडवर्ड मंगलबार आज श्रीमतीसहित नेपाल भ्रमणमा आउने भएका छन्। एडवर्ड श्रीमती सोफियासहित दिउँसो नेपाल भ्रमणमा आउन लागेको सुरक्षा स्रोतले जानकारी दिएको छ। उनीहरू बेलायती राजा चार्ल्स तृतीयका भाइ बुहारी हुन्। उनीहरू दुवैजना छुट्टा छुट्टै विमान मार्फत नेपाल भ्रमणमा आउन लागेका हुन्। गृह मन्त्रालयका अनुसार नेपाल भ्रमणमा आउँदा बेलायती राजकुमार र उनको टिमले माइती नेपाल, किर्तिपुरको आँखा अस्पताल, र भक्तपुरमा रहेको एसओएस बालग्राम जाने कार्यक्रम तय भएको छ। यसका साथै राजकुमार र उनको टोली घुम्नको लागि पोखरा समेत जाने कार्यक्रम तय भएको छ। राजकुमार एडवर्ड र उनको टिमको सुरक्षा व्यवस्थाको लागि नेपाल प्रहरीको PSO परिचालन गर्न प्रहरी प्रधान कार्यालयलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। बेलायती राजपरिवारको वेबसाइटमा उनीहरूले सन् 2025 को पहिलो विदेश भ्रमण नेपालबाट गर्न लागेको जानकारी गत 14 जनवरीमा दिएको थियो। राजकुमार एडवर्ड र उनको टोली माघ 27 गते शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको सुरक्षा स्रोतले बताएको छ। नेपाल एयरलाइन्सको RA 434 नम्बरको वाइड बडी जहाज जापानमा प्राविधिक समस्यामा परेको छ। नेपाली समयअनुसार बिहान 6:10 उडान भर्न तयार रहेको उक्त विमानको टायर पड्किएपछि उडान अवरुद्ध भएको हो। वाइड बडी विमानको पाङ्ग्रा पञ्चर हुँदा नेपाल आउन लागेका 261 यात्रु जापानको नारितामा अलपत्र परेका छन्। सोमबार नारिता विमानस्थलबाट काठमाडौँ फर्कनै लाग्दा Annapurna wide body alpha lima याङ्कीको पाङ्ग्रा puncture भएको हो। एप्रोनबाट धावन मार्गमा जाँदै गर्दा बायाँतर्फको ल्यान्डिङ गियरको पाङ्ग्रा पञ्चर भएको थियो। उक्त विमान आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 192 यात्रु लिएर जापान उडेको थियो। नेपाल वायुसेवा निगमका प्रवक्ता प्राविधिक मनोज कुमार ठाकुरका अनुसार टायर पञ्चर भएपछि तत्काल मर्मत सम्बन्धी आवश्यक निर्णय गर्न छलफल भइरहेको छ। हाल हामी विकल्पहरूबारे विचार गर्दैछौँ, उनले भने। नेपालबाट प्राविधिक टोली पठाउने कि जापानमै मर्मत कार्य अघि बढाउने भन्ने बारे निर्णय गर्नेछौँ। काठमाडौँबाट टायर पठाउने वा जापानमै व्यवस्थापन गर्ने बारे अझै टुङ्गो लाग्न बाँकी रहेको छ। जहाजलाई काठमाडौँमा सोमबार दिउँसो 2:50 अवतरण गर्ने तालिका रहेको थियो। अमेरिकाले क्यानाडा र मेक्सिकोमाथि 25% कर लगाउने निर्णय रोकेको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेपछि क्यानाडा, मेक्सिको तथा चीनमाथि कर लगाउने निर्णय गरेका थिए। तर अमेरिकाले मेक्सिको र क्यानाडामा कर लगाउने निर्णय 30 दिनका लागि रोकेको हो। ट्रम्पले उक्त निर्णय रोकेको पुष्टि गरेका छन्। बीबीसीका अनुसार क्यानाडाबाट अमेरिकामा आउने फेन्टालिन जस्ता अवैध ड्रग्स रोक्न कदम उठाएपछि कर सम्बन्धी निर्णय 30 दिनका लागि रोक्ने निर्णय भएको ट्रम्पले बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, अमेरिकासँग जोडिएको सीमा सुरक्षित रहेको क्यानाडाले सुनिश्चित गरेको छ। ट्रम्पले मेक्सिको र क्यानाडामाथि 25-25% र चीनमाथि 10% कर लगाउने निर्णय गरेका थिए। अमेरिकाले यसअघि मेक्सिकोमाथि 25% कर लगाउने निर्णय पनि रोकेको थियो। मेक्सिकोकी राष्ट्रपति क्लाउडियाले यसबारेमा जानकारी दिएकी थिइन्। वासिङटन डिसीमा रहेको संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएडको मुख्यालय सोमबार बन्द भएको छ। मुख्यालय बन्द भएपछि कर्मचारीहरूलाई घरबाट काम गर्न लगाइएको छ। यो निर्णय डोनाल्ड ट्रम्पको दोस्रो राष्ट्रपति भएपछि प्रशासनले युएसएडलाई बन्द गर्ने दिशामा अगाडि बढेपछि लिएको हो। ग्लोबल विकास समुदायको मिडिया प्लेटफर्म डेभेक्सले पहिलो पटक यो समाचार सार्वजनिक गरेको थियो। डेभेक्सका अनुसार एजेन्सीका कर्मचारीहरूलाई राति इमेल पठाएर भोलिपल्ट काममा नआउन निर्देशन दिएको थियो। इमेल पठाएको एक दिन अघि युएसएडका दुई शीर्ष सुरक्षा अधिकारीहरूलाई निलम्बन गरिएको थियो। उनीहरूले एलन मस्कको सरकारी कार्यक्षमता विभाग डोगेका प्रतिनिधिहरूलाई भवनको प्रतिबन्धित क्षेत्रमा प्रवेश गर्नबाट रोक्ने प्रयास गरेका थिए। सोमबार बिहान ट्रम्पले सङ्घीय सरकारलाई सानो पार्ने जिम्मेवारी दिएका एलन मस्कले एक्स ट्विटरमा राष्ट्रपति ट्रम्प युएसएडलाई बन्द गर्ने आफ्नो प्रस्तावसँग सहमत भएको जनाएका थिए। युएसएडले विश्वभरका 130 देशहरूलाई खाद्य, मानवीय र अन्य सहयोगको रूपमा 43 बिलियन डलरको सहयोग प्रदान गर्दछ। मस्कले युएसएडलाई अपराधी सङ्गठन र मर्मत गर्न नसकिने भन्दै बारम्बार आलोचना गरेका छन्। उनले ट्रम्पसँग यसलाई बन्द गर्ने योजनाको विस्तृत चर्चा गरेको र राष्ट्रपति सहमत भएको दावी गरे। मैले उनलाई केही पटक सोधेँ के तपाईँ पक्का हुनुहुन्छ र त्यसैले हामी यसलाई बन्द गर्दछौँ, वासिङटन पोस्टसँग मस्कले भने। युएसएड विश्वको सबैभन्दा ठूलो एकल दाता हो। 2023को आर्थिक वर्षमा अमेरिकाले सङ्घर्ष क्षेत्रमा महिला स्वास्थ्यदेखि स्वच्छ पानी, HIV AIDS उपचार, ऊर्जा सुरक्षा र भ्रष्टाचार विरुद्धका कार्यसम्म गरी विश्वमा 72 बिलियन डलरको सहयोग प्रदान गरेको थियो। 2024मा संयुक्त राष्ट्रले ट्र्याक गरेको सबै मानवीय सहयोगको 42% युएसएडले प्रदान गरेको थियो। ट्रम्पले अमेरिका प्रथम नीतिको रूपमा अधिकांश अमेरिकी विदेशी सहयोगमा विश्वव्यापी रोक लगाएका छन्। यसले विश्वभर आघात पुर्याएको छ। थाई शरणार्थी शिविरमा फिल्ड अस्पताल, युद्ध क्षेत्रमा भूमिगत खाना निष्कासन र HIV जस्ता रोगबाट पीडित लाखौंको उपचारको लागि औषधि जस्ता कार्यक्रमहरू हटाउने जोखिममा रहेका छन्। डेमोक्रेट र अन्य आलोचकहरूले मस्क र ट्रम्प प्रशासनले युएसएडलाई लक्षित गरेकोमा निन्दा गरेका छन्। कंग्रेसद्वारा अनुमोदित जनादेश नभएको अनधिकृत सरकारी विभाग डोगेका कर्मचारीहरूले अमेरिकाको अति संवेदनशील डाटा बेस र संघीय भुक्तानी प्रणालीमा पहुँच प्राप्त गरेको आइतबार रिपोर्ट गरिएको थियो। वार्ड पत्रिकाका अनुसार मस्कको डोगे टोलीलाई 19देखि 14 वर्षका 6 जना युवा र अनुभवविहीन इन्जिनियरहरूले नेतृत्व गरिरहेको बताएका छन्, जसमध्ये एकजना नयाँ व्यक्तिले अझै पनि कलेजमा पढिरहेका छन्। नयाँ कोषागार सचिव स्कट बसेन्टले डोगेलाई लाखौं अमेरिकीहरूको व्यक्तिगत डाटा र मस्कको आफ्नै व्यापारसँग प्रतिस्पर्धा गर्ने व्यवसायको विवरणमा पूर्ण पहुँच दिने निर्णयले स्वास्थ्यको द्वन्द्व बढ्ने चिन्ता बढेको बताएका छन्। पाकिस्तानको आर्थिक ब्युरो पीबीएसको तथ्याङ्क अनुसार आर्थिक वर्ष सन् 2024 र 25 जुन 2025 को पहिलो 6 महिनामा पाकिस्तानको खाद्यान्न निर्यात 13.83% बढेको छ। सोमबार आफ्नो वेबसाइटमा प्रकाशित पीबीएस तथ्याङ्कले निर्यात बढेर 43.96 अर्ब अमेरिकी डलर पुगेको देखाएको छ। यस अवधिमा चामलको मूल्य वार्षिक रूपमा 14.5% बढेर 1 अर्ब 87 करोड डलर पुगेको र कुल निर्यात 35 लाख टन पुगेको छ। पीबीएसले EU र बेलायतबाट निरन्तर मागले गर्दा उक्त वृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताएको छ। प्रतिवेदनले चिनीको निर्यात अघिल्लो वर्षको सोही अवधिमा 33,109 टनबाट सन् 2024 जुलाई डिसेम्बरमा बढेर 6,32,804 टन पुगेको बताएको छ। यसैबीच प्याज लगायत तरकारीको निर्यातमा 1.71% वृद्धि भएको छ भने माछाजन्य उत्पादनको निर्यातमा 1.47% सामान्य वृद्धि भएको पीबीएसले जनाएको छ। गत शनिबार भारतले संसदमा चालु आर्थिक वर्ष 2025 को लागि बजेट प्रस्तुत गर्यो। उक्त बजेट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट हो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले लगातार आठौं पटक बजेट सार्वजनिक गरेकी हुन्। भारतले जारी गरेको उक्त बजेटमा नेपाल लगायत छिमेकी मुलुकहरूका लागि पनि अनुदान छुट्याइएको छ। छिमेकी मुलुकका लागि भारतले अनुदान छुट्याएको यो पहिलो पटक भने होइन। यसअघिका बजेटमा पनि भारतले छिमेकीहरूका लागि अनुदान रकम छुट्याउँदै आएको छ। आर्थिक वर्षको बजेटमा भारतले नेपालका निम्ति 700 करोड भारतीय रुपैयाँ अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी अनुदान छुट्याएको छ। छिमेकी राष्ट्रहरूमध्ये भारतबाट धेरै अनुदान पाउने देशको सूचीमा नेपाल दोस्रो रहेको छ। सबैभन्दा बढी सहायता पाउने भारतको छिमेकी मुलुकमा भुटान पहिलो नम्बरमा रहेको छ। भारतले भुटानलाई यो वर्ष 1775 करोड अनुदान र 375 करोड ऋण उपलब्ध गराउने भएको छ। श्रीलङ्का र मालदिप्सले समान 600 करोड अनुदान पाउने भएका छन्। भारतको अर्को छिमेकी बङ्गलादेशले भने 120 करोड मात्रै पाउने भएको छ। त्यस्तै म्यानमारले 85 करोड 66 लाख पाउने भएको छ भने अफगानिस्तानले भने जम्मा 20 करोड मात्र पाउने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विज्ञहरूका अनुसार क्षेत्रीय ढाँचामा सबैभन्दा ठूलो शक्तिले आर्थिक सहायता मार्फत आफ्नो शक्ति परिभाषित गर्ने गर्दछन्। हाम्रो अर्थतन्त्र यति सबल छ कि हामी सहयोग दिन्छौँ, लिँदैनौँ भन्ने देखाउनको लागि पनि आर्थिक रूपमा बलिया देशले अरूलाई आर्थिक सहयोग दिने गर्दछन्। आर्थिक संलग्नता भनेको दीर्घकालीन लगानी जस्तै हो। जब तपाईँ कुनै देशलाई मद्दत गर्नुहुन्छ त्यो त्यहाँका मानिसहरूसम्म पुग्छ। प्रोफेसर प्रेमानन्द मिश्र बीबीसी हिन्दीसँगको कुराकानीमा भन्छन्, त्यसपछि त्यो देशमा भारतको छवि धेरै हदसम्म परिवर्तन हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा धारणा सबैभन्दा ठूलो खेल हो। अहिले पनि नेपाल, भुटान र मालदिप्समा भारतको ठूलो प्रभाव छ र यी देशहरू भारतप्रति केही न केही रूपमा आश्रित रहेका छन्। त्यसैले यी देशहरूमा चीनले प्रभाव नजमाओस् र आफ्नो प्रभाव र दबदबा सधैँ कायम रहोस् भन्नको लागि पनि यी देशहरूमा भारतले वर्षेनी ठूलो रकम छुट्याउने गरेको केही विज्ञहरूको दाबी रहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायलसँग आग्रह गरेका छन्। सोमबार भेट्न आएका नेपाल स्थित इजरायली राजदूत स्मुलिक आरीबाससँग उनले जोशीको रिहाईका साथै इजरायलमा रहेका नेपाली श्रमिकको सुरक्षा र रोजगारीका विषयमा ध्यान दिन आग्रह गरेको अध्यक्ष दाहालका प्रेस संयोजक दिल्ली मल्लले जानकारी दिएका छन्। सिंहदरबारमा सोमबार भएको भेटमा उनीहरूबीच दुई देशबीचको कूटनीतिक सम्बन्ध, आपसी हित र सहकार्यका विविध विषयमा विचार विमर्श भएको प्रेस संयोजक मल्लले बताएका छन्। भेटमा राजदूत स्मुलिकले हमासको नियन्त्रणमा रहेका नेपाली युवा जोशीलाई छुट्याउन इजरायलले निरन्तर पहल गरिरहेको जानकारी दिँदै सोमबार बिहान मात्रै विपिनका बुवा लगायत परिवारका सदस्यलाई भेटेको सुनाएका थिए। हमासको आक्रमण लगत्तै नेपाल, थाइल्यान्ड र फिलिपिन्सले विद्यार्थीको उद्धार गरी ल्याएकोमा अहिले थाइल्यान्ड र फिलिपिन्सका विद्यार्थी इजरायल फर्किसकेको, अब त्यो घटना नदोहोरिने र उनीहरूको सुरक्षाको जिम्मा इजरायल सरकारले लिने राजदूत बासले बताएका छन्।
भारतको उत्तर प्रदेशमा फाइबर केबल चुँडिँदा इन्टरनेटमा समस्या आएको नेपाल टेलिकमले औपचारिक रूपमा जानकारी दिएको छ। टेलिकमले सोमबार एक सूचना मार्फत आपूर्तिकर्ताहरूमध्ये भारतको भारतीय एयरटेल लिमिटेडको उत्तर प्रदेशमा रहेको फरेन्दा र कोल्होई बजार क्षेत्रमा दुई स्थानमा फाइबर केबल चुँडिन गई नेटवर्कमा समस्या उत्पन्न भएको जनाएको छ। सोही कारणले गर्दा माघ 20 गते राति 9:07देखि 10:30 सम्म टेलिकमको इन्टरनेट सेवामा आंशिक समस्या उत्पन्न भएको सूचनामा उल्लेख गरिएको छ। टेलिकमले ग्राहकवर्गमा पर्न गएको असुविधाप्रति क्षमा याचना समेत गरेको छ। सोही कारणले टेलिकम बाहेक अन्य कम्पनीका इन्टरनेटमा समेत समस्या देखिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामाथि थप कर लगाउने चेतावनी दिएका छन्। ट्रम्पले 25% कर लगाएपछि क्यानाडाले विरोध गर्दै अमेरिकाले पनि 25% कर लगाउने घोषणा गरेको थियो। फ्लोरिडामा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले भने, यदि क्यानाडाले अमेरिकाले लगाएको करको बदला लियो भने क्यानाडामा थप कर लगाइनेछ। उनले अमेरिकाका उत्तरी छिमेकीहरूले लामो समयदेखि अमेरिकाको अपमान गर्दै आएको बताएका छन्। ट्रम्पले भनेका छन्, म क्यानाडाका जनतालाई माया गर्छु, म क्यानाडाका नेताहरूसँग सहमत छैन र त्यहाँ केही हुनेवाला छैन। उनले भने, यदि उनीहरू खेल खेल्न चाहन्छन् भने मलाई यसमा कुनै समस्या छैन, हामी उनीहरूले खेल्न चाहेको जस्तो सुकै खेलको लागि तयार छौँ। ट्रम्पले क्यानाडा र मेक्सिकोलाई 25% तथा चीनलाई 10% कर लगाउने घोषणा गरेका थिए, तर उनी क्यानाडा र मेक्सिकोबाट एक महिनाका लागि उक्त कर लगाउने निर्णयबाट ब्याक भएका छन्। क्यानाडा र मेक्सिकोले जवाफी रूपमा अमेरिकालाई पनि कर लगाउने घोषणा गरेका छन्। त्यस्तै चीनले पनि ट्रम्पको निर्णयको विरोध गर्दै बदला लिने चेतावनी दिएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले 15 दिन अघि उत्तरी वेस्ट ब्याङ्कमा सुरु गरेको आक्रमणमा हालसम्म 50 प्यालेस्टाइनी लडाकु मारिएको दावी गरिएको छ। जेनिन, तुलकरेम र तामुन क्षेत्रमा कारबाहीका क्रममा 35 लडाकु मारिएको आइडिएफले जनाएको छ भने अन्य 15 जना ड्रोन आक्रमणमा मारिएका छन्। आइडिएफले यी कारबाहीका क्रममा सर्वसाधारणलाई निशाना बनाएको पनि स्वीकार गरेको छ। आइडिएफले हाल 100 प्यालेस्टाइनी लडाकुलाई नियन्त्रणमा लिएको र 40 भन्दा बढी हतियार बरामद गरेको छ। अपरेसन आइरन वालको क्रममा 80 भन्दा बढी विस्फोटक पदार्थलाई पनि निष्क्रिय पारिएको आइडिएफले जनाएको छ। अपरेसन 21 जनवरीमा सुरु गरिएको थियो। सेनाले उक्त अपरेसन आगामी केही हप्तासम्म जारी रहने जनाएको छ। आइडिएफले जेनिन शरणार्थी शिविरका 23वटा भवन ध्वस्त पारेको छ, जसमा लडाकुहरूले आफ्नो कार्यतालिका प्रयोग गरेका थिए। अमेरिकाले पुनः 3 नेपालीलाई निष्कासन गरेको छ। यो क्रमले गैर कानुनी रूपमा बसोबास गर्ने विदेशीहरूमाथि अमेरिकी सरकारको कडा नीति पुनः स्पष्ट भएको छ। निष्कासनमा पर्ने नेपालीहरू गोपाल ठकुरी, राजकुमार रोका र राहुल थापा छेत्री रहेका छन्, जसलाई गत साता नेपाल फिर्ता गरिएको स्रोतले जनाएको छ। गोपाल ठकुरी र राजकुमार रोकालाई अमेरिकी अध्यागमन अधिकारीहरूले गैर कानुनी रूपमा बसोबास गरेको आरोपमा पक्राउ गरी एयर इन्डिया मार्फत भारत हुँदै नेपाल पठाएको बताइएको छ। यस्तै पर्यटक भिजामा गएका राहुल थापा छेत्रीलाई लुकीछिपी बसोबास गरेको आशंकामा पक्राउ गरी सिङ्गापुर एयरलाइन्स मार्फत नेपाल फर्काइएको छ। अघिल्लो हप्ता मात्रै एम प्रसाद तिवारी, घनश्याम खत्री र भूपाल विकलाई गैर कानुनी बसोबासको आरोपमा निष्कासन गरिएको थियो। त्यस्तै माघको पहिलो सातामा शेर साङ्बु शेर्पा र सारुन श्रेष्ठ पनि अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा नेपाल फर्काइएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासन नीतिलाई कडा बनाउँदै गैर कानुनी रूपमा अमेरिकामा बस्दै आएका विदेशी नागरिकहरूलाई धमाधम पक्राउ गरी निष्कासन गरिरहेको छ। अफ्रिकी र अन्य मुलुकका आप्रवासीहरूलाई अमेरिकी सेनाले जहाज मार्फत देश फिर्ता पठाएका खबरहरू आएका छन्। हालै प्रकाशित रिपोर्ट अनुसार अमेरिकी अदालतले 1365 नेपालीलाई देश छोड्न आदेश दिएको छ। नेपालका लागि टेम्पोररी प्रोटेक्टेड स्टेटस TPS नवीकरण नभएकोमा यो सङ्ख्या 3000 सम्म पुग्न सक्ने अनुमान गरिएको छ। अमेरिकामा गैरकानुनी रूपमा बस्ने नेपालीहरूको सङ्ख्या बढ्दै गइरहे पनि ट्रम्प प्रशासनको कडा नीतिले उनीहरूको जीवनलाई जटिल बनाएको छ। निष्कासनपछि नेपाल फर्किएकाहरूले यहाँ नयाँ जीवन सुरु गर्न आर्थिक र सामाजिक कठिनाई झेल्नु परेको छ। अमेरिकाले गैरकानुनी रूपमा बसिरहेका नेपालीहरूमाथि कारबाही गर्दै निष्कासनको सङ्ख्या बढाउँदै लगेको छ। यो अवस्थामा नेपाली आप्रवासीहरू सचेत हुनुको साथै नेपाल सरकारले पनि आफ्नो भूमिका प्रभावकारी बनाउन आवश्यक देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका सहयोगी मुलुकलाई धेरै खर्च गर्न माग गरिरहेका बेला युरोपेली सङ्घका नेता, बेलायतका प्रधानमन्त्री र नेटो प्रमुखबीच यो सम्बन्धमा सोमबार ब्रसेल्समा छलफल भएको छ। उनीहरूबीच आक्रामक रुसको सामना गरिरहेको युरोपको प्रतिरक्षा बढाउने प्रयासबारे छलफल भएको बताइएको छ। ब्रसेल्समा भएको भेलालाई ट्रिपल फर्स्टको रूपमा हेरिएको छ।
अमेरिकी राष्ट्रपतिको शपथपछि पहिलो पटक युरोपेली संघका 27 नेताहरूबीच भेट भएको छ। यो रक्षा सम्बन्धी उनीहरूको पहिलो समर्पित वार्ता र इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिटपछि बेलायती प्रधानमन्त्रीसँग पहिलो वार्ता हो। करिब 3 वर्षअघि रुसले युक्रेनमाथि चौतर्फी आक्रमण सुरु गरे यता युरोपेली राष्ट्रहरूले आफ्नै सैन्य बजेट बढाएका छन्, तर मस्कोले आगामी वर्षहरूमा आफैमाथि आक्रमण गर्न सक्ने चेतावनी बढ्दै जाँदा अधिकारीहरू अझै पनि आफूलाई पर्याप्त मात्रामा हतियार जम्मा गर्न नसकेको स्वीकार गरेका छन्। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनले बहसलाई नयाँ झट्का दिएको छ। युरोपले अब अमेरिकी सुरक्षामा मात्र भर पर्न नहुने अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका छन्। ट्रम्पले नेटो राष्ट्रले आफ्नो वर्तमान रक्षा खर्चको लक्ष्यलाई दोब्बरभन्दा बढी अर्थात् जीडीपीको 5%मा पुर्याएको दावी गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनमा रुसको युद्धको शीघ्र अन्त्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। ट्रम्पले युरोपेली मुलुकहरूलाई किनारा लगाउँदै किएभलाई खराब सम्झौतामा धकेल्न सक्ने आंकलनहरू भएका छन्। वासिङटन युरोपबाट पछि हट्ने सम्भावना मात्र होइन, ट्रम्पको अमेरिकी मित्र राष्ट्रहरूलाई कर वृद्धि गर्ने प्रत्यक्ष चेतावनीले उनीहरूलाई झकझकाएको छ। गत साता विभिन्न राजधानीको भ्रमण गरेका डेनमार्कका प्रधानमन्त्रीले ट्रम्पले ग्रिनल्यान्डबारे सार्वजनिक गरेको भनाइलाई लिएर साझा धारणा बनाउने अपेक्षा गरिएको छ। निश्चित रूपमा इयुमा कर लगाउने ट्रम्पको धारणाबारे छलफल हुनेछ। भेलाले इयुलाई कर वृद्धि लक्षित भएमा दृढतापूर्वक जवाफ दिने प्रतिबद्धता व्यक्त गरेको छ। रुसको बढ्दो खतरालाई ध्यानमा राख्दै रक्षामा कडा कदम चाल्नुपर्ने आवश्यकतामा युरोपेली मुलुकहरूले बृहत सहमति गरेका छन्। तर समस्या के हो भने उनीहरूलाई वास्तवमा कुन हदको समस्याका लागि तयार बन्ने भन्ने अनिश्चितता रहेको छ। श्रीलङ्काको जलसेनाले आइतबार राति आफ्नो जलक्षेत्रमा अवैध रूपमा माछा मारिरहेका 10 जना भारतीय मछुवालाई पक्राउ गरेको छ। उत्तरी श्रीलङ्काको मन्नारको दक्षिणमा रहेको समुद्री क्षेत्रमा आइतबार राति विशेष अपरेसनका क्रममा ती मछुवाहरूलाई पक्राउ गरिएको नौसेनाले जनाएको छ। उनीहरूले प्रयोग गरेका डुङ्गा पनि जफत गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नौसेनाले डुङ्गा र माछा मार्नेहरूलाई कानुनी कारबाहीका लागि स्थानीय अधिकारीहरूलाई बुझाएको जनाएको छ। श्रीलङ्काको नौसेनाले सन् 2025मा हालसम्म 25 भन्दा बढी भारतीय मछुवाहरूलाई पक्राउ गरेको नौसेनाको तथ्याङ्कले देखाएको छ। नौसेनाले अवैध माछा मार्ने अभ्यासहरूलाई रोक्न श्रीलङ्काको समुद्री क्षेत्रमा नियमित गस्ती र अपरेसनहरू सञ्चालन गर्दै आएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।